सही हो। Yo guys, welcome back to my channel MAG. आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ र हिजो राति चाहिँ मैले भिडियो इन गर्न सकिनँ किनकि एक त मोबाइल पनि अफ थियो, अनि अर्को कुरा चाहिँ राति के भन्छ अरे, के भन्छ त्यसलाई, राति पछि बल्ल बल्ल एन्जल भाइले खोलेपछि बल्ल चार्ज गरे। अनि राति गोप्रोको यता सारेँ अनि म लास्ट ढुस भएको थिएँ हिजो, कसम ढाँटे होइन, म रातभरि सुतेन। बिहान बल्ल सुतेको नि, पेट काटेछ मा, टाउको दुखेछ। म तिमीहरूलाई उठाएर उस मागो जस्तो लाग्थ्यो कि त्यो हाईको दबाई के, बिहान भएपछि बल्ल हल्का हल्का भएको, म सुत्दै सुतेन। ए राति त औडा भएको केटा म त यार, कसम टाउको त म ज्याकेट पनि खोलिदिएको नि त मैले अनि राति साइको भएर। छेउमा सोभित भाइ चाहिँ पुरा घुरिरहेछ, यो मुला पनि हल्का हल्का दिइरहेछ। अँ हल्का घुरिरहेको थियो। हो हो, कहाँ भाइ म रातभरि सुतेँ, म 10-20 मिनट निदाएँ होला, फेरि बिउजी नै हौडा भएको के। बिहान भएपछि बल्ल डेन्जर हल्का भएको, नत्र राति त म त मरे जस्तो भएको थिएँ। यता र उता चलेछ ऊ होइन, यसले पनि टाउको दुखेर यो हालेको, मुत पनि च्यापेको फेरि डेन्जर। ए मुत्न गयो? म त मुतेन नि, अब मुत्नु जाने हो। तर क्रेजी भएको थियो राति चाहिँ, मलाई कस्तो दबाई खानु मन लागिरहेको त। तर लास्टै उस भएको राति त तैत मा चिकन बिहान बल्ल निदाएको। अया अया भन्दै बसेको थिएँ म रातभरि, कसम यार। अया अया अरे के टाउकोमा डेन्जर दुखेको, ए आमा साह्रो न साह्रो भएर पेट पनि कस्तो डेन्जर तरिकाले काटेको के त तेरिका।
भोक लाग्यो, हिजो खाएन नि त।
भोक लागेको होइन भाइ यार, त्यो अर्कै भएको थियो कि घाँटी नै अहिले त धेरै बेटर भएछ भन्न। राति त कहाँ घाँटीबाट के निले यत्तिकै निले जस्तो भएछ, ढर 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 आहा, दुखेछ फेरि मुजी त्यस्तो हुँदाखेरि।
ग्यास्ट्रिक भयो कि?
ग्यास्ट्रिक होइन, हिजो पानी धेरै पेलेन कि त्यही भएर हो।
तपाईँ खाना के खाएको थियो नि?
मुत अहिलेसम्म च्यापिरहेको छ यहाँ, मुत्ने हो यार।
अल्सर होला, अल्सर भएर।
कहाँ राति त कहाँ म त हिँडेर ढल्छ जस्तो फिल भएको थियो, त्यही भएर उठिनँ कि म त। कहाँ म त यस्तरी नै पल्टेको थिएँ, यस्तरी बसेको थिएँ कहिले माथि होइन, यति माथि भएको ठिक थियो, खुट्टा चिसो भएर म चाहिँ ज्याकेट खोलेर खुट्टातिर राखिदिएको के, यति भएको त तातो भएको थियो। अनि यो मुजी खोले मुजी हौडा हुने, यो लायो तातो हुने मासला।
ओपन जानुपर्छ यार सिट।
अनि त्यो चाहिँ हिजो अलिकति उस भयो जस्तो लाग्यो। आज पानी धेरै पेल्छु म। होइन अहिले चाहिँ खान्न, अहिले खायो भने त म चाहिँ मुत आइरहेछ। र त्यही हो, यस राति चाहिँ हल्का स्ट्रगल भयो, मलाई चाहिँ अलिकति गाह्रो पऱ्यो होइन, कहिले काहीँ हुन्छ, त्यो भएर पानी चाहिँ स्पेसल्ली पेल्नु पर्ने हुनेछ है, किनकि हिजो पानी पेल्दै पेल्दैन अनि घाँटी औडा भएको के, अनि घाँटी र अनि टाउको पनि हल्का हाई लागेको जस्तो लाग्छ। खासै हाई लाग्ने मान्छे त होइन, तर हाई चाहिँ लागेको हो मलाई हिजो राति चाहिँ। म चाहिँ त्यो मान्छु होइन, किनकि लास्टै साह्रो भएको थियो क्या टाउको मुजीको, आ घुमा घुमा घुमा। बिहान हुन लागेपछि बल्ल हल्का भयो हो, बिहान भएपछि छ्वाङ्गै हल्का धेरै हल्का भयो हो। कहाँ राति त म आउने बित्तिकै ढल्दै थिएँ, केटाहरू चाहिँ भात सात खाएँ, खिच्नु केही पनि पाएन होइन। तेरि ल यस्तै छ केटा हो। आज अहिले कति बजेछ अहिले? अहिले टाइम रहेको छ ल एकदम चाँडो उठेर हिजो, which is our best time, one of the best time होइन उठ्नुमा चाहिँ। तर अरू त ठिकै हो, यो मुसी सिरानी चाहिँ गान्डु रहेछ यार, कसम गान्डु रहेछ यो सिरानी यार, भुक्क छैन कि लास्टमा टाउको दुखेर यार। यसको त सानो ए यो माथिकन यसको राम्रो रहेछ नि, मेरो हेर्नु भाइ दुइटै त्यस्तै परेको के, अनि यो नि ढुस भइदिएर यार। अनि त्यही भएर सिरानी चाहिँ जे होस् मलाई चाहिँ अलिक ढुसै परेको रहेछ। ए यसको एउटा राम्रो रहेछ, एउटा ढुस रहेछ।
अनि अलिकति सिरानी चाहिँ हार्ड पनि पऱ्यो, अनि म्याट्रेस त हार्डै छ, फेरि साह्रो छ कि। अब फेरि यस्तो ठाउँमा आएपछि त्यस्तो उस खोजेर पनि हुन्न, कुनै कुनै चाहिँ रहेछ, त्यो चाहिँ आफै चेक गर्नु होला। ल ठिक छ केटा, अब एकछिनमा भेटौँला है पछाडो। ल केटा बाहिरको भ्यू हेर्ने है त, छ्याक्क लाएर मुत च्यापेछ। यहाँ चाहिँ अब टोइलेट सोइलेट भन्ने कुरा हुँदैन केटा हो होइन, बाटो साटो अब एउटा ठ्याक्क ठाउँ समात्ने मुत्दिने। यो हटको छेउतिर मुत्नु हुँदैन कि अलिकति। ओइ माका बाहिरको भ्यू त यस्तो छ है। ड्याम। यहाँ चाहिँ अलिकति ढिलो घाम लाग्छ है उता भन्दा, यो फेरि ठ्याक्क डाँडोको बिचमा छ कि त्यो भएर झ्याउ हुन्छ केटा। यी बाइकहरू चाहिँ कता यहीँ नै छ। त्यही हो, मुत्ने चाहिँ हामी अलिकति यता मुत्दिउँ क्या सेक्कुमा है, स्याट झल्सिकेर। यो चाहिँ भेरो यता मुत्दै हुन्छ रे है, यता ठ्याक्क मिलाएर है। ल केटा यता कतै मिलाएर मुत्दिने केटा। जाडो छ यार, झप्सारो हुन्छ त। ल केटा मुत्दै म त। केटा यार मुत त क्रेजी आएको छ यार, मुत्या मुत्या भयो यार कसम यार। 10-15 सेकेन्ड नन मुतिरहेको छु यार कसम यार, अहिले नि मुतिरहेको छु मैले यार। डेन्जर आयो त मुत त यार। हिजो राति नमुतेर टाउको दुखेको हो क्या हो। अलिकति झस देखाउन मिल्दैन कि केटा हो होइन, न मैले देखाइदिन्थेँ। सानोतिनो तालै भरेछ, कति आएको मुत औडै आएछ यार। ओइ सकिन लाग्यो केटा, आयो फेरि। ल मुजी क्रेजी आएछ यार मुत यार। सक्यो सक्यो सक्यो, हल्का हल्लाम। ए ल यही हो, डेन्जर मुत यार कसम। तेरि ल यता त दाइ चाहिँ चिल गरेर गएछ। यो मुत होइन, मैले यहाँ हक्स पनि हानेको, के भन्छ लास्ट टाइम आउँदाखेरि होइन केटा। अहिले त खोला सुकेर रहेछ, यहाँ पनि खोला लाग्छ होइन, यहाँतिर पानी आउँछ होइन। त्यहाँ गएर हगेको राति म गएर माछालाई कसम, म र अमित भाइ आउँदाखेरि मल पनि खसेको अझै। ल यतापट्टि हल्का फुल्का हिमाल देखिन्छ, त्यहाँ त देखिरहेछ, यहाँ त पनि देखिरहेछ। यही नै थियो हिजोको हाम्रो घर होइन, यस्तै छ। ल हल्का सिनेमेटिक हान्नु पर्ला। ल केटा बिहान बिहान चाहिँ यहाँ पुरै लामा गीत पनि बजाइरहेछ। यो के भन्छ यस्तो गीतलाई यार, के भन्छ यार यो मने मने होइन यार, जस हाम्रो लामा सङ हो यो। त्यो के मन्त्र मन्त्र सन्त्र हानिरहेको छ यहाँ। यता खाजा खाने प्रोग्राम सुरु हुन लागिसक्यो, सबजनाको बिस्तारा पोको। राइट केटा दादाको खाजा यो आजको, आउनु परेन त। लगडा घाम त लाग्छ कि, तर जाडो चाहिँ जाडो नै छ है। अनि केटाहरू सबै हग्नु कता कता गए, यता कता गयो रहेछ हग्न, कहाँ गएको थियो हग्न? एन्जल भाइ त पो गएन, अरू कहाँ गएको थियो हग्न? सोहितले तैँले चाहिँ कहाँ गएर हगिस् त? ए खोला उहाँ मुनि गएको?
दाइले पहिला गली उतै हान्दियो भन्थ्यो।
अँ म त उतै हानिदिएको, ऊ त्यो बाइक कहाँ ऊ त्यो ड्रमतिर, ऊ त्यो ड्रम छ नि ऊ त्यो दुईवटा त्यहीँतिर। राति त पुरै खोला आइरहेको थियो। ल यस्तै छ है, हल्का घाम त लाग्छ कि तर गर्मी चाहिँ भएको छैन यार, जाडै छ। ए मुनि खोला छ भन्छ क्या ए अँ रहेछ खोला। क्रेजी।
अन्त
ल केटा फाइनली बाइकको हालत देख्न सक्छ सबै होइन। अब हेरौँ यो बाइक कति उसमा स्टार्ट हुन्छ होइन। यो म चाहिँ बाइक हेरौँ है, भर्खरै खोलेको, स्टार्ट सिस्टार्ट गर्ने काम गरिएको छैन। कति लटमा हुन्छ जस्तो लाग्छ मलाई पनि त्यस्तो लाग्छ क्यारे है लाग्नलाई।
एक लट हुन्छ।
पहिला न्युटनमा हालौँ बाइकलाई, हुन त गियरमा हाने नि हुन्छ, तर
हुन्छ।
एकछिन तातिन दे, अनि एकछिनमा हेरौँ पेट्रोल पनि कति खाएर रहेछ। यहाँ चाहिँ जगमा बेच्दो रहेछ पेट्रोल, तर एक जगमा कति हुन्छ थाहा छैन। त्यही भएर अहिले जग हेरेर हामी नापेर भन्नेछौँ। जगको चाहिँ 850 रुपियाँ। अनि पेट्रोल पनि कति आयो थाहा भइहाल्छ त्यतिखेर। पिसा। यतापट्टि चाहिँ पेट्रोल हाल्ने प्रोग्राम भइरहेछ। हत्तेरिका, मेरोमा चाहिँ एउटा जग गएर, एउटा जग भनेको कति लिटर हो थाहा छैन, कति है 2 लिटर जस्तो भेट्छ अरे यो जगमा चाहिँ।
तपाईँको एक जगमा अब थोरै बाँकी छ अहिले, रह्यो भने कसैकोमा हालौँला भनेर हो कि।
ल फुल भयो मेरो।
थोरै बाँकी छ कि।
हो।
अरू बाँकी बस्नु रहेन, ठ्याक्कै भयो।
हँ? के कसले नाइस भयो त्यो यसको?
तातो पानी हालेर पगालेको नि।
ए त्यो बाइक स्टार्ट गऱ्यो भने तातिहाल्छ होला नि।
दुई जग खाएँ यार।
दुई जग तिम्रो? मेरो हो, मेरो भने चाहिँ ट्याक्कै एक जग।
ठ्याक्कै दाइ। त्यो धेरै बटरेर कि हिजो त्यो दाइहरूले ए बनावट हानिरहेको थियो उकालोमा।
खोइ त नि फुल त भएन त, लामो कहाँ भयो त नि फुल?
थोरै बाँकी छ क्या दाइ, धेरै त छैन।
हँ?
थोरै त बाँकी छ।
कहाँ है?
तपाईँको त्यहाँ जान। मेरो नि थोरै भनेर हाल्यो, एक जग्गै अटेको यार। तर यसमा मेरोमा पनि त्यही गर्नुको लास्ट हो, भोलि भरिदिने है।
है भरेपछि त सब भरिदिउँ न। कहाँ म त एक जगमा भरियो भनेको त नभरिरहेको रहेछ हौ। लगेर नभरेर रहेछ, नभरेर रहेछ, यहाँ तलसम्म रहेछ। कहाँ यहाँ अझै एक दुई लिटर त जान्छ। भाइको चाहिँ ठ्याक्क दुई जगमा यहाँसम्म है, ट्याक्क फुल।
चम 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 महँगो त्यसलाई फेरि लास्टै।
अनि यता चाहिँ कति गयो त?
दुई जग हेरेछ नि।
थोरै मेरोमै गयो रहेछ गानालाई, तर अलिकति
4 लिटर खाएको थियो के हो, यत्रो उकालो हान्यो होइन, थोरै खाएको।
म त बाटोमा पेट्रोल सकिन्छ भनेर बसेको थिएँ अघि। यहाँ दुई जग जाँदैन जस्तो।
यति गरेर छर्क पुगेर आउन भ्याउँछ होला यार यति पेट्रोल है।
हो।
डट बाइक हो, मजाले जान्छ।
ओभरअल फाल्ने नि फालिदियो दिदियो। ओभरअल फालिदियो।
यसमा चाहिँ कति गयो त?
एक जग र आधी जाला है।
ए दिन्छ हिजो कम तान्दै नतानेर।
7.5।
जान्छ होला त, एक आधा जान्छ होला, आधा।
एकदम आधा जान्छ कि खै।
मसँग त कम, त्यसपछि मेरै रहेछ। हजुर, हाल्ने हाल्ने, कहाँ नहाल्ने?
ल जान्छ होला है, सेकेन्ड जग गएर जाँदैछ है।
हालौँ न।
कहाँ जान्छ भाइ अझै?
पुरै जान्छ, यो पुरै जान्छ।
जान्छ। यहाँबाट खगलाङ्गै देखिरहेछ ऊ। कहाँ पुरै? त्यो चाहिँ मेरोमा हाल्नु। यहाँ 7.5। ए कहाँ कहाँ छ थोरै? अनि सक्यो पेट्रोल ल्याएको? अलिकति अट्छ होला मेरोमा। सक्यो अनि पेट्रोल सक्यो यहाँको? ए नगरा पेट्रोल सक्यो चराप।
खास खास खास।
7.5। हामी चाहिँ सुरुमा छर्का जाँदैनौँ, सुरुमा चाहिँ हामी कहाँ जान्छौँ दाइ भनिदिनुहोस् त तपाईँले।
हजुर, धौलागिरीको यता के भन्छ, मुकुट मुला।
मुला पास भन्दो रहेछ होइन त नि। त्यो चाहिँ यहाँबाट कति धन्न धन्न दूरी बाइकमा?
आधा घन्टा त्यतिमा होला।
आधा घन्टा। अनि हाइट चाहिँ त्यसको लगभग कति छ भन्नुभएको?
त्यो हाइट चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
ठ्याक्क थाहा छैन, त्यसो अनुमान?
अनुमान कति होला अब?
7000 भने जस्तो लाग्यो।
7000 त होइन होला हौ।
त्यति होला, त्यति त होइन होला।
कहाँ माउन्ट एभरेस्ट चाहिँ 6000 कति होइन?
है त्यही भन्थ्यो हिजो त।
5-6 त्यति होला।
अनि त्यही त, यो धेरै भयो 5500 6000 होला कि धेरै भयो।
माथि डाँडा उता पुरानो घर त बाटो त उता हो, माथि डाँडा
हजुर। ए हामी यता हो जाने, अब मुला पास यता हो दाइ।
होइन, यता पछाडि यता जानु।
ल केटा मुला पास देखाउँछौँ हामी, त्यो पछि छार्का देखाउँछौँ होइन त नि।
मुलाको हिमाल त यहीँ देख्छ नि, यहीँ
दाइ चाहिँ तपाईँ यहीँको लोकल कि के दाइ?
हजुर, लोकल सरकारकै हो।
यताको लोकलहरू चाहिँ सबले सुनको दाँत लाउँदो रहेछ हो दाइ।
हजुर। ए
तेरिका। अनि यार्सा गुम्बा चाहिँ पाउँदैन यता,
पाउँदैन, सरकारमा पाउँदैन, यता दोतिर टिप्न जानु।
धोतिर पुग्नु पर्यो है।
हजुर।
तेरो गाह्रो छ है दाइ है।
ए गाह्रो त गाह्रै।
तेरिका। ए यहाँ चाहिँ तपाईँ व्यवसाय गर्दै हो कि अरू केही गर्नुहुन्छ?
हजुर, म यहाँ ट्र्याक्टर छ हाम्रो दुई भाइको घरमा, अनि यहाँ सामान कहाँ हिरोउनु, दुःखै दुःखै छ।
यहाँ त ट्र्याक्टर हुनेहरू त हिरो भन्छ त हो र? कहाँ त्यही भन्छ है, बिग्रियो भन्छ झ्याउ, नत्र सिजनमा चाहिँ मारामार छ।
सिजनमा मरामर।
अच्छा ल ठिक छ केटा दाइ है। फेरि यहाँ मैले त दाइलाई फर्स्ट टाइम भेटेँ, यहाँ आउँदाखेरि कहिले पनि देखेको थिएन।
हो,
यो एकचोटि त आएँ है लास्ट टाइम अरू ट्र्याक्टरवाला।
यस्तो सिजन छ मुख धोयो।
एउटा दाइ चाहिँ मैले देखिरहेको थिएँ कि योपालि देखेन कि, एउटा डोजर चलाउने के चलाउने दाइ थियो यार, त्यो दाइ चाहिँ देखिरहेको थिएँ, दुईचोटि आउँदै देखेको थिएँ मैले, योपालि त देख्दै देखेन। ल केटा पैसा तिर्दै है यहाँ फेरि दादाहरूले, दिदीले मलाई डिस्काउन्ट नै दिनुभयो लास्टमा, अलिअलि पैसा पर्दैन अरे।
800, 800,
है त्यो 100 रुपियाँ म त दिने हुन्छ हो।
900, हजुर।
ल यो ताङ्बे भाइको दुई जग।
यो त धेरै आयो क्या हो यार,
सबैको आयो है, पेट्रोलको सबको आयो है,
यो धेरै आयो, धेरै आयो त।
यो धेरै के?
ए लाउनु 100 रुपियाँ लानु।
यो दुइटा डबल गयो।
अँ
सबै आयो है दिदी।
ल ठिक छ, 850 है केटा एक जगको चाहिँ। अब कहिले कहिले घट्ला कहिले कहिले बढ्ला होइन, अहिले चाहिँ 850 रहेछ। ल केटा पेट्रोल बाइक चाहिँ हाम्रो यहाँको खर्च चाहिँ 3700 समथिङ आएको थियो, 3100 समथिङ कति आएको छ, 700 त्यस्तै कति भनेको थियो, तर हामीले चाहिँ 4000 दियौँ, किनकि दिदीले केही कुराहरू बिर्स्यो होला, किन चिया पानी खाएको खाइ थियो क्या। अनि हामी चाहिँ कति 5जनालाई 4000 एकदम सस्तो नै हो, त्यो धेरै महँगो पनि हरै होइन कि त्यो यस्तो ठाउँमा आएर होइन त नि भाइ, एकदम सस्तो हो नि त।
कहाँ महँगो दाइ, सोचे भन्दा त सस्तो हो यार।
त्यही भएर यस्तो ठाउँमा आएर तिमीहरू आएर मुजी किचकिच गर्ने ए यो होइन त नि, बिचरा दिदीले बिर्स्यो होला क्या, के के खाएको थियो खाएको थियो नि, आम्बो अन्डा सन्डा हाने थियो, त्यो के के हान्थ्यो।
हामी थपेर दिएन, थपेर बिर्स्यो होला कति कुरा, त्यही त। त्यत्रो अन्डा दियो दिदीले, कफीहरू फ्री गरिदियो बिहान बेलुका सबैले कफी खायो।
अनि अस्ति पत्थर मुलाले कुन ठाउँमा गएर चाउमिन 700 रुपियाँ तिरेर खाएको लान्द्रुकमा, अनि यहाँ त अनि 4000 त एकदम सस्तो हो नि त।
त्यही त, दामी हो यार। पेट्रोल नि ठिकै हो।
अनि दिदी पनि एकदम चिल हुनुहुँदो रहेछ है, सोनाम दिदी होइन नाम चाहिँ?
सोनाम दिदी, दिदीको इन्टरभ्यू। दिदी, सोनाम दिदी बाहिर आउनु। नाच्ने भन्दै आउँदा नचम्बर यो नि लिएर आएको।
ल सोनाम दिदी जान्छु, फर्किँदाखेरि भेटौँला तपाईँलाई फेरि, अर्कोचोटि आउने मौका छ अनि फेरि भेटौँला, जाँदाखेरि
बाई बाई दिदी, भनिदिनु न त
एउटा डान्स स्टेप, डान्स स्टेप जाओस् हिजोको
भेट्छौँ हामी।
दुई तिन शब्द बोलिदिनु न दिदी, के भन्नु
जस्तो डान्स स्टेप।
धेरै धेरै धन्यवाद तपाईँहरू यहाँ आउनुभएकोमा, धेरै धेरै धन्यवाद।
मन छ
अझै आउनु होला है। बाटो अप्ठ्यारो छ, त्यो बाटो चाहिँ त्यो मुस्ताङको नेताहरूले चाहिँ बनिदिनु होला है।
तपाईँको?
ओ
यहाँ आउने मान्छे सबै बिरामी भएछ, बाटो अप्ठ्यारो छ है।
ओ
यो बाटो मात्र खोले भए अनि यो डोल्पामा घुम्ने मान्छेको कति मन छ है,
हो नि,
ओ
तिनीहरू सबैको इच्छा पुरा हुन्थ्यो है।
त्यही त।
ओ
यो दाइको यहाँ दुईचोटि पछि बल्ल इच्छा पुरा भएछ।
है अनि त्यो चाहिँ धेरै धेरै हाम्रो यताको के माननीय त्यो माननीय
माननीय ज्यूहरू।
नेताज्यू।
त्यो योगेशज्यूले चाहिँ बोल गरेर चाहिँ यो चाहिँ बाटो चाहिँ खोलिदिनु होला।
ए
योपालि चाहिँ हेर्नु पर्यो।
दिदीको नम्बर थियो हो होटेलको?
मेरो यही हो है।
ल केटा यहाँ आउँदैछौ भने अब नम्बर त लाग्ने चान्स थोरै छ, त्यो पनि एकताल ट्राई गर्नु होला होइन त नि। यहाँ चाहिँ टावर चाहिँ टिप्दैन, त्यही नम्बर यो उस गरिराख्नु के अरे होइन, कतै न कतैबाट टिपिहालेछ भने टिपिहाल्छ, नत्र तिमीहरू उताबाट आएपछि सुरुमा भेट्ने भेरल गाउँमा यही दुईवटा हो, कहिले कहिले तिनवटा पनि हुन्छ होइन त नि।
दामी छ हाम्रो सोनाम दिदी, बेस्ट।
यो बाटो लास्ट अप्ठ्यारो छ यो बाटो।
यहीँनिर छ, लास्टै अप्ठ्यारो छ।
मोटरसाइकलहरू पनि कति बिग्रियो बिचरा, अर्नाको लगिदिए कति दुःख पायो।
कति दुःख पायो।
हिजो बेलुका खाना खानै सकेन उनीहरू।
ए
अनि यो बाटो चाहिँ बनाउनु होला। धेरै धेरै धन्यवाद।
Bye bye.
Bye bye. हाम्रो डोल्पातिर समस्या छैन है बाटोको, यता मुस्ताङमा चाहिँ अलिक बल
त्यहाँ तल मात्र हो। ल केटा त्यही हो, हाम्रो सोनाम दिदी चाहिँ उहाँ नै हो, जस एकदम चिल हुनुहुन्छ, फ्रेन्डली पनि हुनुहुन्छ, त्यही हो। अब चाहिँ हामी चल्दै सर्नुपर्छ। सर सर
ल ल।
रमाइलो छ है हाम्रो।
र हाम्रो दिदीको टिकटक चाहिँ यो रहेछ है। आम्बो, डोल्पाको पुरै अपडेट सपडेट दिँदो रहेछ, हेर त यहाँ। सर्टै सर्ट। एउटा मिठो स्टिकर पनि टालियो है त दिदीकोमा। ल केटा, हेलो, ओइ माका डग्स ह्याप्पी। ल हेलो, ल केटा, अब चाहिँ चल्दिनु लागेको। हिजो चाहिँ क्या झुर भइदियो क्या राति। मैले होइन गोप्रोबाट फुटेजहरू यता मोबाइलमा राखेको थिएँ, गोप्रोमा फेरि उस थिएन क्या, के भन्छ अरे, धेरै चार्ज थिएन, अनि सबै यता आयो होला, ट्रान्सफर भयो होला भनेको बिहानपट्टि एडिट गर्दा त छैन। त्यही भएर त्यो डाँडाको सिनहरू झनै क्या मेन सिनहरू नै स्ट्रगलहरू नै हरायो कि, त्यही हो। ल अब चाहिँ हामी चल्दैौँ। सुरुमा हामी मुलापास जान्छौँ। मुलापास चाहिँ यतातिर छ अरे होइन। यस मान्छेहरू धेरै जस्तो गएको छैन रे, त्यही भएर अब तिमीहरूलाई देखाइदिउँ केटा हो, हामी पनि जाऊँ, हेरौँ कस्तो छ होइन सँगसँगै। ल फर्काउनु पऱ्यो। ओहो ल बाई बाई। ल केटा चलेस। के हो, कुद्दै कुद्दै आएन सुरुमा त यार। ओ यसले त के गर्यो यार। फाइनली अब त सबै बाटो मेरो लाइनमा यार। रैला हिजो चाहिँ गोप्रो सर्टहरू देखाउनु पाएन धेरै अस्ति त्यो उसमा चाहिँ, आज चाहिँ मिठो आउँछ कि ला, ढुक्क भएर बस्यो हुन्छ। दामी छ अरे अब बाटो जति सबै होइन, त्यस्तो केही पनि छैन रे। जति अप्ठ्यारो थियो हिजो नै गरिसक्यो, अब चाहिँ दामी छ अरे। कता हो जाने अभि? माथि नै हो जाने त यार। के हो? हँ? उता माथि गरम लागे। त्यो बोर्ड भएको ठाउँ चाहिँ धेरै टाढो छ जस्तो चाहिँ लाग्दैन कि मलाई। के हो, यता हो कि त्यता हो? आइस आइस यार बाटोमा यार, बाटै हेर्नुपर्छ यार, दायाँ बायाँ भन्दा नि। ओ ड्याम। ओए माचिकन। छ्या, चिप्लिरा। डेन्जर चिप्लिरा आइसमा यार। हाय तेरिका। छ्या। तेरिका। हरिब चिप्ले यार भाइ यार। डेन्जर आइस आइस रहेछ माचिकन। हँ? औडा आइस रहेछ क्या लाम्टो जस्तो छ्या।
त्यहाँबाट कन्ट्रोल गर्दा गर्दा यता आइदिएर। हट लगडा हल्का स्टार्टिङ क्र्यास। हेर्न क्या आइसी रहेछ यार। ए मान्छेको हातै दुख्यो, अरूभन्दा नि हातमै ठोकेको हल्का। आइज त भाइ उठाम। कस्तो मिठो चिप्लिरह आमा। हो त्यहीँबाट हो कि चिप्ले आमा, यहाँबाट चिप्ल्यो अनि यस्तो बाङ्गेर यहाँ आएर लोटिरह। छ्या, पेट्रोल हो। हट, बाटो आइसी भइदिएर।
सक्दैन कि।
यहाँ हातमा ठोक्यो क्या।
हिउँ परिदियो यार फेरि। हिउँ पऱ्यो कि पर।
को आयो? ताङले खै साइरसलाई हाले जस्तो। हट, बिस्तारै बिस्तारै आइस धेरै। यहाँ भाइ म झन् त्यहाँबाट चिप्लेर यहाँ झरेर लोड्यो। छ्या, हात औडा भयो यार। ल केटा, हल्का फुल्का प्लान त भइहाल्छ नि जिन्दगीमा होइन बालो। बाटो देख्न सक्छ, हिलोले अलि लोडा लसुन भएछ। अनि म चाहिँ भर्खरै लोडिसकेपछि हल्का एकछिन चाहिँ जोस आएको छैन, किनकि मेरो हात हल्का मड्के जस्तो छ कि। त्यो भएर अहिले चाहिँ स्लोली स्लोली हानिरहेछौँ। एकछिन जोस आउन हल्का टाइम लाग्छ मलाई, किनकि जख्मी बाघ ए घायल बाघ। ओ जाम बवाल रहेछ। यताबाट हो सर जाने चिप्लेला जस्तो छ है। ओ छेउबाट नि रहेछ क्या बाटो त खास उताबाट भाइ, उताबाट रहेछ नि बाटो। ऊ त्यही उता छेउछेउबाट नि रहेछ। हुन त यहाँबाट जाऊँ म। कहाँ हो बाटो? के हो यो? हट, यहाँ म्याप त रहेछ क्या, के को म्याप हो कुन्नि। यहाँ चाहिँ फोहोर यहाँ पुग्यो। अब कहाँ कहाँ के के हो थाहा छैन। साङ्ता टुच्चे पास यस्तो यस्तो रहेछ। Welcome to Dolpa. Sticker त टाल्नु पर्ने हुन्छ। आयो आयो केटाहरू आयो भनेको त आज। आमा। ल 40।
मक्खन। कस्तो आँखाबाट आँसु आएर अलिकति टल्केछ क्या बाटो नै। आठ। चढेछ। मेरो त हात यस्तो गर्नै भएन। फक। टच। बाटो नि है हिलोले अलिकति ल्याङ गरेर रहेछ क्या। माका ताल हो कि के हो यो फेरि? ताल हो कि के हो यार यस्तो यार? हिउँै हिउँ छ त यहाँ त टोटल्ली के। ताल त होइन होला है, ताल त होइन होला, तालमा त कहाँ हिउँ बस्छ र यार। तर डेन्जर रहेछ हिउँ त हेर्न। ओहो हल्का हल्का हुम्ला भाइ सानो यार, डेन्जर है भाइ। ताल होइन यो हिउँ हो। यहाँ सोध्नुपर्छ मुसा पास जाने, के अरे मुला पास यहाँ सोध्नु पर्ला। यहाँ यताबाट होला मुला, यताबाट चाहिँ छर्का जस्तो लाग्छ, यताबाट मुला होला। ए सोधौँ न। मान्छे छ कि छैन यहाँबाट यार? यताबाट मुला जस्तो लाग्छ क्या। ट्रक ड्राइभरलाई सोधौँ न, ट्रक ड्राइभरलाई। तर यतै होला है। ए त्यहाँ रहेछ मान्छे।
त्यो उता छ, त्यो बाटो हेरी
यही हो त है मुला पास जाने। कति टाढा छ
अलिकति छ, अलिक थोरै टाढो छ।
है? धेरै धेरै टाइम लाग्दैन है,
1-1.5।
1-1.5 घन्टा जाउँ। यताबाट चाहिँ छर्का है।
मुला पास जाने अनि छर्का जाने, यत्तिकै घुम्न।
तगडा। यहाँ चाहिँ बाजे चाहिँ, यो ठाउँको नाम चाहिँ के हो नि बाजे?
नेपालबाट लिएर आएको। हजुर।
कति गाडी
ओ बाजे, यो ठाउँको नाम के हो?
याखरका।
ए याक खर्का। यो अहिले चाहिँ हामी याक खर्का रहेछ, उता बाटो छ।
एकै हेर्नु न डाँडाभरि।
उतापट्टि चाहिँ उताबाट चाहिँ हामी छर्का जान्छौँ भने यताबाट चाहिँ मुसा पास रे। अनि डाँडाभरि याकै याक छ अरे। याक ए याक हो भाइ त्यो।
उता तलबाट लिएको कसरी ल्याएको?
चढ चढ।
लिएर आएको
यो
नेपालको। कति पर्छ भनेको?
त्यो गाडी हो के हो यो त?
बाइक बाइक
बाइक बाइक
होइन, बाइक त बाइक हो, त्यो चाहिँ 9-10 लाख कहाँ लिन्छ?
त्यही त लिन्छ हामीलाई।
हामीले सोचेको पनि छैन आउँछ।
ठग हो, ठग ठग।
तपाईँहरूले यहाँ 2-3 लाखमा लिन्छ।
बाजेको बाइक हो त्यो? हो बाजे, तपाईँको बाइक हो त्यो?
होइन,
ए होइन, एक्लै बस्नुहुन्छ तपाईँ यहाँ? ए सही देखेछ त भाइ यार, आम्बो सडै सट।
सब याकको रहेछ के।
दुईजना जाम जाम यता यता।
मुला पास राम्रो छ।
ओइ हेर्दै आऊ न, जाऊ न, यो चाहिँ खतरा आयो, फेरि त्यो डोजर आयो यतातिर।
ल ल जाम आइज, जस्तो सुकै भने हेर्ने थाहा हुन्छ। यहीँ नजिक गऱ्यो क्या, 10-15 मिनट नै लाग्दैन रे। जाम। त्यति भन्दैछ त आउला नि है।
दाइ यार कहाँ न बुद्धलाई म हाल्छु, कसलाई हाल्न अप्ठ्यारो भयो भने ममा हाल्छु बुद्धलाई खै। होइन केटाहरूलाई भुट गरेर भयो भने घुमाउनु पर्छ क्या।
त्यही त भने।
ऊ हेर्न खडा, ऊ के हो, ऊ त्यो भाइ हेर्नु न, ऊ यहाँ भागिरहेको छ पुच्छर देखाउँदै।
खोइ
ऊ
खै यसले के दे? ए अँ न्याउनी मुसा होला नि।
र
अँ ल केटा मुसा कता जानु लाग्छौँ हामी चाहिँ अब। मुसा के यार, ए मुला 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 पास, मुला पास है केटा, मुला पास। न्याउरी मुसा जस्तो छ त्यो त। हेर त कहाँ गयो, कहाँ गयो? यिनीहरू पलभित्र बस्छ के? यस्तो यस्तो पलभित्र बस्छ यिनीहरू त, पलै पलमा। ए अपिल रहेछ यहाँ, अपिल, ए अपिल, ए अपिल। पहिला गएर जाम जाम। ए चढ मुला बुद्धि, अनि हामीले यो हान्नुपर्छ। ल 40 फेरि। माछिकन
कमाल छ।
ल केटा हामी चाहिँ अब यस्तरी भएर उता जान्छ जस्तो लाग्यो क्या, अब बल्ल हिमालतिर पुग्छ जस्तो लाग्यो क्या, त्यहाँबाट बल्ल होइन।
होइन, पुग्छ उ त्यहाँबाट जान लाग्छ।
अब यस्तरी माथि माथि जान्छ जस्तो लाग्यो क्या। हिँड्दै कहाँ बाइकमै जान्छ नि। ल ल केटा अब हामी चाहिँ यसो माथिसम्म जान्छौँ गएर कहाँसम्म पुगिन्छ हेरौँ होइन। एउटामा अलिकति डबल लोड भएर अलिकति समस्या भयो है, अरू त ठिक छ। सिएक्सको राम्रो कुरा भनेको चाहिँ चार्ज पनि गर्न मिल्छ है मोबाइल च्याक्क। हेर म अब तान्छ कि तान्दैन लौडा लसुनले। ओहो के हो यस्तो हिलो। Let's go. ओए रन मती त आइसी आइस बाटो।
अप्ठ्यारो त अप्ठ्यारो रहेछ यार। सकेसम्म आइसतिर चाहिँ नछिरौँ के, झुर हुन्छ। अब यहाँबाट हेरौँ, अब high altitude, high altitude छिर्दैछौँ क्यारे। Let's go. चैत मार्चिकन खाल्टो रहेछ त्यहाँ त। नजिक पुग्दैछौँ। हल्का हिउँतिर उद्घाटन हुँदैछ। बाटोमा हिउँ त छैन, अलिअलि चाहिँ छ, टोटल्ली चाहिँ छैन जे होस्। तर बाटो चाहिँ अलिक चिप्लो चिप्लो भाइब्सको छ क्या। कहाँसम्म हो बाटो? हिमाल त होइन होला यार यो केटा हो, डाँडा जस्तो छ त। हिमाल त होइन। ए मान्छेको फुट स्टेप छ यार यहाँ त यार। यस्तोमा नि मान्छे हिँड्छ, फुट स्टेपहरू छ क्या मान्छेको, हेर्न है, फुट स्टेप्सहरू छ यार, कसम। देख्यौ यी फुट स्टेप्सहरू? कहाँ जाने बाटो रहेछ यार, काहीँ न काहीँ त पुग्छ होला पुग्नलाई चाहिँ। ड्याम। ओए यता त हावा पनि चिसो छ त यार। के हो यो बाटो छैन क्या? ओए फक, चिप्लो छ यार, फक, चिप्लो छ यार, हरिप चिप्लो छ यार, फक, हरिप चिप्लो छ यार यहाँ त यार। ड्याम, हिँड्दै जाऊँ न। उफ। मेन भनेको चाहिँ पाङ्ग्रै चिप्लिने कि यता यस्तोमा पाङ्ग्रा चिप्लिने। तर मान्छेहरूको फुट स्टेप्स चाहिँ छ यहाँबाट, काहीँ न काहीँ त पुग्छ होइन, काहीँ न काहीँ पुग्छ पुग्नलाई। हेरौँ न अलिकति अगाडिसम्म। लास्ट चिप्लो छ यार बाटो यार। गहिरो न गहिरो छ क्या। हेर कहाँ जानु लाग्छ होला है मान्छे यताबाट है। आमामामा, ओए ए ड्याम सन, ओए यस्तो मान्छे हिँड्छ है। बाइक त गाह्रो छ यार छिराउनु त।
त्यो गान्डु फेरि। हँ? हँ? ओए, यस्तो गहिरो छ।
हल्का यहाँसम्म पुऱ्याउँ न दाइ,
हँ?
हल्का यहाँसम्म पुऱ्याउँ न, तान्नु न।
गाह्रो छ भाइ यार, हिँड्न मुला कस्तो गान्डु छ त। हुन्न।
हामी मुला पास रिच हान्न लाग्यो, धेरै टाढा त छैन होला, यहाँसम्म भए पनि फर्स्ट एभर डर्ट बाइक है यहाँको, नेपाल पोखराको, नेपालको,
वर्ल्डको।
वर्ल्डको हो नि।
हामी भोलि यो बाटो राम्रो भए त जान्थ्यो कि हेर्न अगाडि।
एउटा
तर हेर्न मान्छेहरूको फुटप्रिन्ट छ क्या,
गयो होला
कहाँ जानु लाग्यो रहेछ है?
त्यो मुला पासमा आउँदा होला,
क्रेजी गाह्रो छ यार यहाँनिर चाहिँ यार। होइन तिम्रो कति चिसो छ,
दुइटै नै आएको यहाँनिर।
कति चिसो छ भनेर चाहिँ यहाँ हेर कि केटा, हेर त आइस कस्तो चुचो चुचो भयो।
कागै आएको हेर्नु न, चरा चरा हेर्नु न होला, चरा के भयो ब्रो।
खै क्रेजी। हेलो ल केटा हो, लास्ट हानिदिउँ, कताबाट हानिदिउँ? ल फोटो सेसन चल्दैछ। ल ओए आउँछ तेरो? मेरो त घुमिसक्यो। सकियो। स्ट्यान्ड लाएर हान्नुपर्छ, स्ट्यान्ड लाएर घुमाउनु पर्छ क्या। ल मोबाइल चार्ज हुँदैछ, अब फेरि तलतिर गएर भेटौँला है त केटा। ल केटा दुईजना त कहाँ पुग्यो पुग्यो यार, सोभित भाइ र साइरस भाइहरू त धेरै अगाडि कटिसकेछ। म र एन्जल भाइ चाहिँ लुडो हल्लाउँदै पछि पछि। हेर्नु त आइसबाटै हाल्यो त यार, आइसीबाटै हाल्यो त भोसडी। कट्यो। आइस। आम्बो। वाह। आइच। चलो। हान्ने हो, हानिदिने हो। हँ के रे?
भिडियो भिडियो खिच न भाइ, एउटाले सिधा गर, एउटाले उस गर है। ए यो यस्तो च्याप्रो हानिदिउँ, जहाँसम्म पुग्छ पुग्छ, माछिकन लोडै लोड्छ। बुद्धि बनाउन रेडी हो नि बाइक होइन, लोड्यो नि र। ए ल्याएर आउँछ। ल दुईमा जानुपर्छ क्या है, दुईमा हान्नुपर्छ क्या है। म त त्यहाँ चेन्ज हानेको एक। ए चढे चढ। चढे चढ। आम्बो, तर यो डाँडो जान्छ होला यार भाइ, यो चाहिँ सोच्यो भन्दा ठाडो रहेछ। ऊ त्यो डाँडो चाहिँ जान्छ होला उताको, त्यो अलिकति फेरि ढुङ्गा ढुङ्गा रहेछ क्या।
ल दाइको
फर्काउन फेरि लोड हो क्या। दाबे हो। हान्ने र। मुजी आउँदा त सकेन, तान्दै तानेन, एकमा नि झारे आऊ त्यहाँबाट। छ्या। राइट। टाइट माकलक्स। Nice try.
केटाहरूको जोस चाहियो है।
मिठो।
प्यारासिटामोल, मेरो मोल प्यारासिटामोल, प्यारासिटामोल।
मैले केही सुनेन भाइ। जाम। ल केटा, अब चल्दिस्। अब चाहिँ गाना सुन्दै जान्छु म। उफ। उफ। साला त्यही घाम पर्ला जस्तो हुन्छ, त्यही जाडो हुन्छ, के भएको नि। ल चल्दैस् अब चाहिँ छर्कातिर। जाडो जाडो भाइब्स दिइरहेको छ यार। छर्का चाहिँ हामी यता तलबाट जानुपर्छ है केटा हो, यताबाट। चिप्लो माटो रहेछ क्या र, म चाहिँ बाक्लो भयो नि। यताबाट जानुपर्छ अब। छर्का चाहिँ हो रे यताबाट। उफ, अब सिधै जाने बाटै बाटो।